सम्पूर्ण किसानहरूलाई नमन गर्न चाहन्छु। म रमेश राज पौडेल, सक्षम बी फार्मिङको सञ्चालक। आज हामीले हजुरहरूलाई कस्तो खालको भिडियो ल्याएका छौँ भन्दा मौरीलाई संरक्षण गर्ने, मौरीका दुश्मनहरू धेरै हुन्छन्, तीमध्येका दुश्मनहरू बारुला, पछ्यौँ र यो चाहिँ अरिङ्गल सम्बन्धी कसरी ट्र्यापमा पारेर आफ्नो घारलाई सुरक्षित गर्न सकिन्छ भन्ने कुरा हजुरहरूलाई जानकारी दिन गइरहेका छौँ। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। आज सम्पूर्ण यो बारुलाको र पछ्यौँको कसरी चाहिँ यो मौरी घारसित चाहिँ अलग गर्न सकिन्छ भन्ने कुरा हजुरहरूलाई भिडियो मार्फत हामीले देखाउँदैछौँ। यो चाहिँ भिडियो अन्तिमसम्म हेरेर हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला र फेसबुकलाई पनि फलो गर्नुभएको छैन भने फलो गर्नुहोला भन्न चाहन्छु। र हामीले यस्तै खालका किसानलाई आवश्यक पर्ने खालका भिडियोहरू हजुरहरूमा पस्केका छौँ। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट मार्फत पनि भन्न सक्नुहुनेछ, डाइरेक्ट कल गरेर पनि हामीलाई सोध्न सक्नुहुनेछ भन्दै हाम्रो कार्यक्रमको भिडियो बनाएको छु। हजुरहरूलाई जहाँसम्म लाग्छ यसले चाहिँ राम्रै काम गर्छ जस्तो लाग्छ मलाई, हजुरहरूले हेरेर साथ दिनुहोला। अरिङ्गलको पासो यो हजुरहरूले देख्न सक्नुहुन्छ। आम किसानहरूलाई म भन्न चाहन्छु, यो मौरी पालन जति पनि हुनुहुन्छ उहाँहरूले यस्ता खालका पासाहरू एउटा दुईवटा बनाएर राख्नुपर्दछ। यो देख्न सक्नुहुन्छ यसमा कति अरिङ्गल छ, यो पुरै अरिङ्गल हो। हाम्रो मौरी फार्म यतापट्टि छ, जुन चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। यो यस्तो किसिमको पासोहरू बनाइएन भने हाम्रो मौरीलाई समस्या हुने हुन्छ। यी यसमा देख्न सक्नुहुन्छ पुरै यो विभाजन गरेर राखिएको घार हो, तैपनि यसलाई हामी चाहिँ आज पठाउँदैछौँ। हजुरहरूले यस्तो खालको किसिमको यो अरिङ्गलको पासो जुन देख्न सक्नुहुन्छ, यो घरमै बनाउन सक्नुहुन्छ हजुरहरूले। यहाँबाट सर्लक्कै चाहिँ अरिङ्गल प्रवेश गर्छ। प्रवेश गरिसकेपछि माथि यस्तो खालको ट्र्याप हुन्छ, यो ट्र्यापमा चाहिँ पारेर राख्न सकिन्छ। यो जति मौरी घारहरू हजुरहरूका चाहिँ लगभग 50 घार छ भने यस्ता खालका चाहिँ पासाहरू 3टादेखि 4वटा बनाउनु पर्दछ। यदि 10वटा जति छ भने एउटा अरिङ्गल पासोले हुन्छ। यसमा बछ्यौँ पनि छ, अरिङ्गल पनि छ। हजुरहरूले यो भित्र चाहिँ केही राख्नु पर्दैन, अलिकति मासुको टुक्रा र कुहिएका फलफुल र यो चाहिँ हामीसित ब्रुड चाहिँ जुन चाहिँ स्याक ब्रुडहरू चाहिँ बच्चा कुहुने रोगहरू लागेको छ, त्यस्तो खालको चाहिँ फ्रेमहरू पनि राख्न सकिन्छ भित्रपट्टि। यसरी राखिदिनु भयो भनेदेखि मौरीको सुरक्षा पनि हुने र यस्ता दुश्मनहरूले, मौरीका दुश्मनहरूले आक्रमण गर्न नसक्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हजारौँको मात्रामा चाहिँ भित्र फसेको छ। हामीले आफ्नो फर्मलाई सुरक्षित गर्नको लागि जहिले पनि यस्ता किसिमका अरिङ्गलका चाहिँ ट्र्यापहरू बनाएर राख्न सकिन्छ। फेरि अर्कोमा म देखाउँदैछु, अर्कोमा पनि यसरी नै परेको छ। हामीले यहाँ लगभग 4वटा चाहिँ त्यस्तो खालको चाहिँ ऊ बनाएका छौँ। अर्को ट्र्याप हो, यसमा पनि प्रशस्तै प्रशस्तै परेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। यो हामी जति पनि मौरी किसानहरू छौँ हामीले यो जान्नै पर्ने कुरा हुन्छ, नत्र अफ सिजनको बेलामा घार मजबुत छ यदि भने त हजुरहरूले यस्ता दुश्मनहरूले केही पनि गर्दैन। घार कमजोरी छ भने यिनले सबै सक्ने सम्भावना हुन्छ। त्यो हिसाबले यस्ता खालका ट्र्यापहरू बनाउनु भयो भनेदेखि धेरै राम्रो हुन्छ। यसमा चाहिँ खासै खर्च छैन, स्केल मिलाउन सकियो भने यो हुन्छ, यो बनाउन सकिन्छ, घरमै बनाएको चिज हो। यो चाहिँ तपाईँको सेरेनाको चाहिँ क्विन ट्र्याप हाल्न सकियो, यो चाहिँ जाली हाल्न नै सकियो। यसमा आम किसानहरूले यसरी नै गर्नुहोला भन्न चाहन्छु। हामीले आज घार पहिलोचोटि चाहिँ विभाजन गर्ने प्रक्रियामा छौँ हामी। आज असोजको 6 गते हो। यो माटाको घार हो, माटे घार। यसमा तपाईँको यो खासै गरिकन यसलाई विभाजन गर्न मिल्दैन। विभाजन भनेको तपाईँको नयाँ ठाउँमा चाहिँ यो यसका मौरीहरू निकालेर पठाउन सकिन्छ। यो अनिवार्य रूपमा राख्नुपर्दछ। यो राखिएन भने फेरि यो भित्र प्रवेश गर्ने मौरी पनि हुन्छ। फेरि यो भित्र जुन चाहिँ हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ भित्रपट्टि हामीले यो पुरानो चास्नी, बिग्रेको चास्नी भन्छ त्यसलाई, 6-7 दिन भएको चास्नी पानी भित्र राखिदिइसकेपछि यो अरिङ्गल त्यसमा आउँछ र मौरी पनि जान्छ। मौरी जाने भएको कारणले यो चाहिँ क्विन गेट जस्तो चाहिँ अब यो क्विन गेट भनौँ, यो चाहिँ पाता हामीले चाहिँ यो सुपरको मुनि माथिपट्टि मौरी नजानको लागि, रानी नजानको लागि राखिन्छ। यो पातालाई चाहिँ तपाईँले यसरी राखिदिनु भयो भने भित्र मौरी प्रवेश गरिहाल्यो भने पनि यहाँबाट निक्लन्छ। र यसलाई भित्र राख्नुपर्ने चिज चाहिँ तपाईँको चास्नी बिग्रेको चास्नी पानी राख्नुपर्दछ। यो अरिङ्गल यहाँ हजारको सङ्ख्यामा छ, यो भित्र 1000को सङ्ख्यामा छ लगभग। यसो हुनाले मौरी पालन किसानहरूले जहिले पनि जान्न पर्ने, बुझ्नुपर्ने कुराहरू, यस्ता किसिमका पासाहरू हजुरहरूले घरमै निर्माण गर्न सक्नुहुनेछ। नभएदेखि सक्षम बी फार्मिङमा सञ्चालक घार उद्योगमा आएर पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। यो प्याक भइसकेको मौरीलाई हामीले यसरी लैजाँदैछौँ। यतापट्टि हामीले घारहरू खाली गरेर राखेका छौँ भने अब यो घारहरू फुटाल्छौँ।
बच्चै छैनन् मेरा।
हामीले घार विभाजन गर्नलाई प्रत्येक घारमा एकवटा घार राखिरहेका छौँ। साथीहरूले यता विभाजन गर्दै हुनुहुन्छ घारहरू। आज पहिलो यो सिजनको पहिलो लट हामीले मौरी छुट्याउँदैछौँ। अब सबै मौरी यो घारको चाहिँ छुट्याउने भन्दा पनि यो सबै मौरी हामीले यो सानो घारका मौरी जुन जुन सानो घारमा राखिएको थियो, यो सानो घारको मौरी पुरै चाहिँ यसमा राखिएको छ।
जाड महिना त 11 बजी लाउँछन्, 10 बजी 7 बजी लाउँछन् लाउनु त बिहान त होइन। जाड महिना यो हाल न बच्चा हुन्छ नि सबै।
घौटे बच्चा बाहिर पर्छ है, त्यो माथि नै घौट्याउनु, त्योमा फोहोर छैन।
त्यही हो, अलिअलि छ कि
यसरी राखिदिइसकेपछि सबै मौरीहरू
5।
लैजाने किसानलाई पनि मौरी भरपुर हुनु पर्यो र मौरीमा लाग्नु होला साथीहरू। अब सिजन सुरु भएको छ भन्न चाहन्छु। हामीले आज पहिलो लट फुटाल्दैछौँ। आज असोजको 6 गते हो। घटस्थापनाको दिन हामीले पहिलो लट मौरी विभाजन गरेर पठाउने क्रम छ।